सामान्य अर्थमा टेलिफोन र कम्प्युटर दुवै काम गर्न सक्ने उपकरणलाई स्मार्टफोनको रूपमा बुझिन्छ। तर स्मार्टफोनको यो परिभाषा अहिले एकदमै साँघुरो भइसकेको छ, किनकि अहिलेका मोबाइल फोनहरू यति धेरै स्मार्ट भइसकेका छन् कि हामीले बोलेको कुरा सहजै बुझ्छन्, हामीले नचिनेका कुरा सजिलै पत्ता लगाइदिन्छन्, समय र परिस्थिति अनुसार स्वचालित रूपमा काम गर्न पनि सक्छन्। सामसङका ग्यालेक्सी स्मार्टफोन यो मामलामा अझै अघि छन्। यी स्मार्टफोनमा हुने बिक्सबी रुटिन्सले मोबाइललाई स्मार्ट मात्र होइन, स्वचालित समेत बनाउन सक्छ। नमस्कार, म Harijan Thapa. Samsung Galaxy super एक्सपिरियन्सको 10औं तथा अन्तिम भागमा तपाईलाई स्वागत छ। कार्यक्रममा हामी सामसङको ग्यालेक्सी फोनमा भएका विभिन्न उपयोगी फिचरबारे चर्चा गर्छौँ। यो भिडियोमा भने म तपाईलाई ग्यालेक्सी फोनमा हुने बिक्सबी रुटिन्सको विशेषता र उपयोग गर्ने तरिकाबारे जानकारी दिँदैछु। बिक्सबी रुटिन सामसङ ग्यालेक्सी फोनमा भएको एउटा यस्तो फिचर हो जसले तपाईँ कहाँ हुनुहुन्छ र के गरिरहनु भएको छ भन्ने कुरा पत्ता लगाएर स्वचालित रूपमा मोबाइलका विभिन्न फिचर र सेटिङहरू मिलाउने काम गर्छ। तपाईँ अफिस वा घर कहाँ हुनुहुन्छ भन्ने कुरा यसले लोकेसन वा वाइफाई नेटवर्कको आधारमा पहिचान गर्छ, जसको आधारमा अफिस पुग्ने बित्तिकै मोबाइललाई स्वचालित रूपमा भाइब्रेसन मोडमा राख्ने कि कुनै एप खोल्न लगाउने वा नोटिफिकेसनहरू बन्द गर्ने सबै कुरा यसैबाट तय गर्न सकिन्छ। एकपटक निश्चित गरेपछि यसले तपाईँ अफिस पुगेको आफै थाहा पाउँछ र तपाईँले चाहेको सेटिङ मोबाइलमा स्वचालित रूपमा मिलाइदिन्छ। दैनिक दोहोरिरहने यस्ता दर्जनौँ रुटिन अनुसार मोबाइललाई स्वचालित बनाउन यो फिचर एकदमै उपयोगी छ, जसले गर्दा मोबाइलको सेटिङ मिलाइरहनु पर्ने झन्झटबाट तपाईँलाई धेरै हदसम्म मुक्ति दिलाउँछ। ग्यालेक्सी स्मार्टफोनमा रहेको बिक्सबी रुटिन अन गर्नको लागि चाहिँ सबैभन्दा पहिला सेटिङमा जानुपर्छ। सेटिङमा गइसकेपछि एडभान्स फिचरमा जानुभयो भनेदेखि तपाईँले यहाँ बिक्सबी रुटिन्स भनेर देख्न सक्नुहुन्छ। यसलाई अन वा अफ गर्नको लागि चाहिँ राइट साइडमा एउटा बटन दिएको छ, हामीले सजिलै अन वा अफ गर्न सक्छौँ। बिक्सबी रुटिनमा तपाईँले ट्याब गर्नुभयो भनेदेखि चाहिँ यहाँ डिस्कभर पेज खुल्छ, जहाँ चाहिँ दर्जनौँ रुटिनका ढाँचाहरू चाहिँ दिएको छ। उपयोगी रुटिन छानेर त्यसमा आफू अनुकूल परिमार्जन गरेर हामीले आफ्नो रुटिन सेभ गर्न पनि सक्छौँ। यदि नयाँ रुटिन थप्नु पर्यो भनेदेखि चाहिँ यहाँ तलपट्टि एड रुटिन भनेर दिएको छ। यहाँ जाने बित्तिकै चाहिँ इफ र then भनेर दुईवटा अप्सन देखिन्छ, जहाँ चाहिँ प्लस चिन्ह पनि दिएको छ। यसको अर्थ भनेको चाहिँ कुन अवस्थामा के हुने भनेर तय गर्नु हो। म अहिले अफिस टाइमको लागि रुटिन सेट गरेर हेर्दैछु। पहिला if option set गरौँ। यसको लागि चाहिँ प्लस आइकनमा ट्याब गरिसकेपछि म्यानुअलसँगै टाइम, प्लेस, डिभाइस र इभेन्टमा विभिन्न विकल्पहरू चाहिँ यहाँ देख्न सकिन्छ। म्यानुअलमा जाँदाखेरि चाहिँ यो रुटिन स्वचालित रूपमा एक्टिभ हुँदैन, आफैले अन गर्नुपर्ने अथवा अफ गर्नुपर्ने हुन्छ। यसलाई होम स्क्रिनमा विजेटको रूपमा पनि राख्न मिल्छ, तर बिक्सबी रुटिन स्वचालित रूपमा एक्टिभ होस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ रुटिन सेट गर्दाखेरि म्यानुअली बाहेकको अप्सनहरू चाहिँ रोज्नुपर्ने हुन्छ। यो रुटिन निश्चित समयको आधारमा एक्टिभ गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ स्पेसिफिक टाइम अथवा टाइम पिरियडमा जानुपर्ने हुन्छ। यसमा ट्याब गर्ने बित्तिकै चाहिँ समय र बार छनौट गर्ने विकल्पहरू खुल्छ। टाइम पिरियडमा जानुभयो भनेदेखि चाहिँ टाइमको स्टार्ट र एन्डिङ पनि तपाईँले सेट गर्न सक्नुहुन्छ। स्पेसिफिक टाइम अथवा टाइम पिरियडले मात्रै चाहिँ यो रुटिन खासै प्रभावकारी नहुन सक्छ। यस्तोमा चाहिँ उक्त समयमा तपाईँ कार्यालय बाहिर हुनुहुन्छ भने पनि यो रुटिन चाहिँ एक्टिभ भइदिन्छ। त्यसैले इफमा अर्को प्लेस अथवा वाइफाई नेटवर्क पनि थप्नुभयो भनेदेखि चाहिँ अझै एकुरेट हुन्छ। त्यसैले अब यो प्लसमा गएर प्लेसमा हामीले सेलेक्ट गऱ्यौँ भनेदेखि चाहिँ यहाँ गुगल म्याप खुल्छ र गुगल म्याप खुल्नको लागि चाहिँ यहाँ तपाईँले जिपिएस लोकेसन चाहिँ अनिवार्य रूपमा अन गरेको हुनुपर्छ। अब तल्लो साइडमा हेर्नुभयो भने चाहिँ when I leave र when I arrive भनेर दुईवटा अप्सन देखा परेका छन्। अफिस पुग्ने बित्तिकै यो सेटिङ अन होस् भन्ने चाहनुहुन्छ भने चाहिँ when I अराइभलाई सेलेक्ट गर्नुहोला। अब यति गरिसकेपछि डन गर्दा पनि भयो, नत्र यो तल्लोपट्टि रहेको इम्प्रुभ एकुरेसी भनेर अझै एकुरेसीलाई चाहिँ इम्प्रुभ गर्न चाहनुहुन्छ भने वाइफाई नेटवर्क पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अब यहीँबाट जाँदा पनि भयो अथवा डनमा थिचेर अब अर्को प्लस बटन थिचेर अब वाइफाई नेटवर्कमा गएर वाइफाई नेटवर्क अनुसार चाहिँ तपाईँले यो सेटिङलाई अन अथवा अफ गर्ने पनि बनाउन सक्नुहुन्छ। अफिसको वाइफाई यो मोबाइलमा कनेक्ट भइसकेपछि चाहिँ यो सेटिङ अन हुने बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कनेक्टेडमा गएर एडमा थिच्नुभयो भनेदेखि अब यहाँ वाइफाईका नेटवर्कहरू चाहिँ देखाउँछ। अब टेकपानालाई मैले सेलेक्ट गरेँ। यो सेलेक्ट गर्ने बित्तिकै यहाँ चाहिँ टेकपाना भनेर देखिन्छ। अब अर्को पनि वाइफाई नेटवर्क यदि अफिसमा छ भनेदेखि चाहिँ अर्कोलाई पनि तपाईँले सजिलै एड गर्न सक्नुहुन्छ। लगभग यति गरिसकेपछि चाहिँ स्मार्टफोनलाई तपाईँ घर, अफिस वा अन्य ठाउँमा भएको कुरा थाहा पाउनको लागि चाहिँ खासै गाह्रो हुँदैन। अब अफिसमा हुँदा फोनको सेटिङ कस्तो बनाउने देनमा गएर सेट गरेर हेरौँ। यो देनमा गएर हामीले क्लिक गऱ्यौँ भनेदेखि चाहिँ अब यहाँ विभिन्न सेटिङहरू हामीले मिलाउन सक्छौँ। अब यो कनेक्सनमा जानुभयो भनेदेखि चाहिँ ब्लुटुथ अन गर्ने कि अफ गर्ने, म्युजिक सेयरलाई अफ गर्ने कि अन गर्ने, नेटवर्क मोड चाहिँ कस्तो राख्ने लगायतका थुप्रै कुराहरू तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ। अनि साउन्ड एन्ड भाइब्रेसन मोडमा गएर चाहिँ अफिसमा हुँदाखेरि मोबाइलको साउन्ड मोड र भोल्युम चाहिँ कतिको राख्ने भन्ने कुराहरू पनि यहाँबाट सजिलै सेट गर्न सकिन्छ। यति मात्र नभएर तपाईँले अफिसमा रहँदाखेरि चाहिँ नोटिफिकेसनहरू बन्द गर्ने कि अथवा डिस्प्लेमा भएका विभिन्न फिचरहरूलाई चाहिँ कसरी राख्ने त्यो पनि यहाँबाट सेट गर्न सकिन्छ। जस्तै एज प्यानललाई कस्तो राख्ने, यति मात्र नभएर डार्क मोड अन गर्ने कि अफ गर्ने, ब्राइटनेसलाई कतिमा सीमित राख्ने अनि रिफ्रेस रेटलाई कतिमा राख्ने भन्ने लगायतका कुराहरूलाई पनि यहीँबाट सेट गर्न सकिन्छ। सँगसँगै lock screen, security, location, account and backup, battery, accessibility, Bixby voice, music, effects, अरू फङ्सनहरू चाहिँ कसरी राख्ने भनेर पनि हामीले यहीँबाट सेट गर्न सक्छौँ। जस्तै मैले फङ्सनमा गएर चाहिँ अफिस पुग्ने बित्तिकै कुन चाहिँ एप्लिकेसन खोल्ने अथवा बन्द गर्ने भन्ने कुरा पनि हामीले यहीँबाट सेट गर्न सक्छौँ। जस्तै गो टु वेबसाइट मैले क्लिक गरेँ र यहाँ चाहिँ अफिस पुग्ने बित्तिकै टेकपाना वेबसाइट चाहिँ खोल्ने भनेर पनि मैले यहाँबाट सेट गर्न सक्छु। यसरी सबै कुरा आवश्यकता अनुसार छनौट गरिसकेपछि चाहिँ अब नेक्स्टमा थिच्नुपर्ने हुन्छ अनि यो रुटिनको नाम, आइकन र कलर छान्न मिल्छ। यति गरिसकेपछि यो सबै कुरा सेट गरेपछि हाम्रो नयाँ रुटिन चाहिँ माई रुटिन्सभित्र जम्मा भएर बस्छ र निर्धारित काम गर्न थाल्छ। बिक्सबी रुटिन्सले दर्जनौँ परिस्थितिमा मोबाइलले कसरी काम गर्ने भनेर सेट गर्ने सुविधा दिन्छ, जसले फोनलाई स्वचालित बनाएर हाम्रो महत्त्वपूर्ण समय बचत गरिदिन्छ। जस्तै मिटिङ, काम वा पढाइमा व्यस्त रहँदाखेरि हामीले मोबाइल भाइब्रेसन वा साइलेन्ट मोडमा राखिरहेका हुन्छौँ। कहिलेकाहीँ त्यसो गर्न बिर्सिँदाखेरि मोबाइलको आवाजले तनाव दिन्छ, तर बिक्सबी रुटिन्सले यस किसिमको परिस्थिति आउन दिँदैन। आशा छ सामसङका ग्यालेक्सी स्मार्टफोनमा हुने बिक्सबी रुटिन्सको उपयोगिताबारे बुझ्नको लागि यो भिडियोले तपाईँलाई सहज बनाएको हुनुपर्छ। सामसङ ग्यालेक्सी सुपर एक्सपिरियन्स श्रृङ्खला अहिलेको लागि यति नै। टेकपाना हेर्दै अनि पढ्दै गर्नुहोला। म हरिजन थापा बिदा हुन्छु। नमस्कार।